nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल ज्येष्ठ 14 गते आइतबारदेखि 16 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान सभाका प्रचण्ड पात्र शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, 31 वैशाखमा संविधान सभाको म्याद सकिन 15 दिन मात्र बाँकी थियो। यही दिन माओवादीका अध्यक्ष प्रचण्डले संघीयता विरोधीहरूले सडक कब्जा गरिसके, तपाईहरू सशक्त प्रतिकारमा उत्रनुहोस्, म एक्लै लडिरहेको छु, तपाईहरू उत्रनुभयो भने मलाई बल पुग्छ। प्रचण्डले भनेको सडक कब्जा संघीयता विरोधी होइन, बहुजातीय राज्यको माग गर्नेहरूबाट भएको थियो। बाहुन क्षेत्री सहितका विभिन्न 10 जातिले वैशाख 28-29 गते गरेको नेपाल बन्द यो बेलासम्ममा बन्द मध्ये सबैभन्दा शान्तिपूर्ण थियो। यसलाई उनले कब्जा भनेर त्यसका विरुद्ध अर्को पक्षलाई त्यो कब्जा खोज्न आह्वान गरे। आफै बोक्सी आफै झाँक्री अर्को समाचारमा सोही पत्रिका लेख्छ, आदिवासी जनजातिको आन्दोलनका क्रममा नेपाली संचार माध्यमहरूको इतिहासमा सबैभन्दा कालो दिनका रूपमा चित्रित भयो। इतिहासमा सबैभन्दा कालो दिन आदिवासी जनजातिको बन्दका कारण मात्र नभएको नेपाली संचारकर्मीहरूले निष्कर्ष निकालेका छन्। उनीहरूले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालकै निर्देशनमा नेपाली संचार माध्यममाथि आक्रमण भएको निष्कर्षमा पुगेको छ। आदिवासी जनजातिको बन्दका क्रममा संचार माध्यममाथि आक्रमण गर्ने आदिवासी जनजाति भन्दा पनि माओवादीको वाइसिएलका कार्यकर्ता भएको बताइएको छ। सो नेपाल बन्दका क्रममा 70 भन्दा बढी पत्रकार कुटिएको नेपाल पत्रकार महासंघको तथ्याङ्क रहेको छ। आफ्नो मुद्दाको अधिकार संविधानमा स्थापित गर्ने नाममा पछिल्लो समयमा आह्वान गरिएका नेपाल बन्दका क्रममा 70 जना भन्दा बढी पत्रकारहरूमाथि कुटपिट भएको प्रारम्भिक तथ्याङ्क सार्वजनिक नेपाल पत्रकार महासंघले अगाडि सारेको छ। सोही पत्रिकाले माओवादीको बलजफ्ती मान्य छैन भनी कांग्रेस नेता अर्जुन नरसिंह केसीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। असफल राष्ट्र बनाउने प्रचण्ड अभ्यास शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, जुन ठाउँमा गयो त्यही ठाउँलाई अखण्ड राज्य भनिदिने, जुन जातिका मान्छे भेट्यो त्यही जातिलाई राज्य दिने र जुन पार्टीको कार्यालयमा गयो त्यही पार्टीसँग एकताको घोषणा समेत गरिदिने एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डको पछिल्लो रणनीति असफल भएपछि देश ठूलो संकटमा परेको छ। संविधान सभाको सबैभन्दा ठूलो दल र शान्ति प्रक्रियाको एउटा पक्ष भएका कारण एकीकृत माओवादी अध्यक्ष प्रचण्डको भूमिका नेपालको राजनीतिमा निर्णायक छ। तर यति ठूलो जिम्मेवारी बोकेका नेताले अन्तिम समयमा आएर कांग्रेस र एमाले फुटाएर 320 सभासदको कार्ड फालेपछि राजनीतिले उल्टो दिशा लियो। प्रचण्डको महत्वाकांक्षा र प्रधानमन्त्री बाबुराम भट्टराईको सत्ता टिकाउने स्वार्थका कारण देश दुर्भाग्यपूर्ण मोडमा पुगेको छ। 2 करोडमा एक हप्ता मन्त्री शीर्षकको अर्को समाचारमा सोही पत्रिका लेख्छ, जाँदा जाँदै प्रधानमन्त्री पत्नी हिसिला यमीले एक हप्ते मन्त्रीको पनि रेट तोकेर पैसा असुलेको खुलासा भएको छ। माओवादी पोलिटब्युरो सदस्य समेत रहेकी यमीसँग बालुवाटारमा बारम्बार टकराउने प्रधानमन्त्रीका एक उच्च स्तरकै सहयोगीले एक सिटे दलका व्यक्तिलाई मन्त्री बनाउँदा 1 करोड रुपैयाँ भन्दा माथिको आर्थिक चलखेल भएको जानकारी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री बाबुराम भट्टराईले गरेपछि यो रहस्य खुलेको हो। नेपाल परिवार दलका अध्यक्ष एवं सभासद एकनाथ ढकालले मात्रै मन्त्री बन्न पटक पटक गरेर 2 खोका अर्थात् 2 करोड रुपैयाँ हिसिला यमीलाई बुझाएको ढकाल सम्बद्ध युनिभर्सल पिस फेडरेसनका एक उच्च अधिकारीले बताएका छन्। सोही पत्रिकाले एमालेमा नेता विरुद्ध केटा परिचालन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भावी आइजिपीको प्रतिस्पर्धा सुरु शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाहको अवकाशको समय नजिकिँदै गर्दा नेपाल प्रहरीभित्र भावी प्रहरी महानिरीक्षकका लागि भित्री दौडधुप सुरु भएको छ। महानिरीक्षक शाहले आगामी भदौमा अवकाश पाउनेछन्। सम्भवतः त्यसको एक महिना अघि नै उनी बिदामा बस्नेछन्। त्यसकारण भावी आइजिपीका लागि 2 महिनाको समय मात्र बाँकी रहेकाले 3 एआइजी प्रहरीको नेतृत्व हात पार्ने दौडमा लागेका छन्। एआइजी कुमेरसिंह राणा, नवराज ढकाल र भीष्म प्रसाई आइजिपीको दौडमा लागेका हुन्। दाउदका एजेन्ट पक्राउ अर्को समाचारमा सोही पत्रिका लेख्छ, अन्तर्राष्ट्रिय अन्डरवर्ल्ड समूह डी कम्पनीका प्रमुख दाउद इब्राहिमको नेतृत्वमा चल्दै आएको नक्कली भारूको कारोबार प्रहरीको सक्रियताका बावजुद पनि रोकिएको छैन। आइतबार मात्र प्रहरीले दुबईबाट काठमाडौँ हुँदै भारत लैजान लागि झण्डै 70 लाख नक्कली भारू बरामद गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरीले 12 जिल्ला महेशपुरका 31 वर्षीय असिन मियालाई 69,72,000 नक्कली भारतीय रुपैयाँ सहित पक्राउ गरेको हो। दुबईको शारजाहबाट एयर अरेबियाबाट आएका उनलाई बेलुका 10 बजे प्रहरीले पक्राउ गरेको हो। 3455658 नम्बर पासपोर्ट भएका उनी दुबईमा काम गरेर फर्किएको बताइएको छ। सोही पत्रिकाले सत्ता कब्जाको रणनीति वैद्यका प्रधानमन्त्री बादल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.